हेलो, गुड मर्निङ सबैजनाहरूलाई। हेर्नुहोस् होला, ग्याल्मो चाहिँ भर्खर उठ्यो है। अनि म चाहिँ अघि उठेको थिएँ, अन्त उसँग बसिरहेको थियो। अन्त ड्रेस चेन्ज गरिदिन्छु, हेर्नुहोस् होला। ड्रेस चेन्ज गरेर अन्त म पनि फ्रेस भएर तपाईँहरूसँग भेट्नेछु। हेर्दै गर्नुहोस् होला। म चाहिँ फ्रेस भएर आइसकेको छु र ग्याल्मोलाई पनि रेडी गरिसकेको छु, हेर्नुहोस् होला। हाई हाई हाई। हुन्छ, तपाईँहरूसँग म फेरि भेट्नेछु। अब चाहिँ मैले मेरो छोरीलाई सुताइसकेको छु है, अरू काम गर्नु जाँदैछु। मेरो चाहिँ काम यहाँ छ है, लुगा पट्याउनु, हेर्नुहोस् होला। म चाहिँ अब यस्तो काम छ मेरो चाहिँ, हेर्नुहोस् होला है, लुगा पट्याउने। तपाईँहरूलाई चाहिँ लुगा पट्याइसकेर भेट्नेछु। हेर्नुहोस् होला, फाइनली मैले लुगा चाहिँ मिलाइसकेँ हो। यता बाहिरको वेदर चाहिँ आज यस्तो छ, हेर्नु सक्नुहुन्छ होला। फेरि किचनको काम गर्नु जाँदैछु है, किचनमा भेट्नेछु। हेर्नुहोस् होला, यहाँ चाहिँ मेथीको साग छ है, हिजो नै मैले काटेर राखेको। यसमा चाहिँ आलु दिएर भाजा गर्छु। अन्त यहाँ चाहिँ राई साग टिपिरहेको थिएँ मैले हिजो नै, किनभने अहिले मर्निङमा टिप्नु जाँदाखेरि चाहिँ वर्किङ वालाहरू हुन्छ है, काम गर्दै गरेको हुन्छ। हेर्नुहोस् होला, मैले चाहिँ मेथीको साग धोइसकेको छु है। यो चाहिँ मैले मेथी सागको लागि रेडी गरेको है। अन्त यता चाहिँ पुदिना, डल्ले खुर्सानी, लसुनलाई उयो गरेर पोलेर अचार बनाउँछु। अनि चिकन फ्राई गरेर राखेको थियो है। अब चाहिँ म अदुवा लसुनको पेस्ट बनाउने छु। यो चाहिँ चिकनको लागि रेडी गरेको। हेर्नुहोस् होला, मैले चाहिँ मेथी साग पहिला बनाउने छु। तेल चाहिँ गरम भइसकेको छ, म जिरा छोङ्दैछु यसमा। अनि यसमा म यो लसुन लगाउँदैछु। अनि यसमा म प्याज र अघि काटेको खुर्सानीलाई लगाइदिँदैछु। यसमा चाहिँ म हल्दी दिँदैछु अनि अलिकति नुन, अन्त यसलाई चलाउँदैछु। अब चाहिँ यो सागलाई म यहाँ लगाइदिनेछु। म मजाले चलाउने छु। मजाले चलाइसकेर चाहिँ यसको माथिबाट म टमाटर लगाएर यसलाई छोपिदिनेछु सानो आँचमा। अब चाहिँ म यो टमाटरको अघि तपाईँलाई देखाएको टमाटर, पुदिना अन्त डल्ले लसुनको अचार बनाएर देखाउने छु। हेर्नुहोस् होला, मैले अचार चाहिँ पिसिसकेको छु। मेरो टमाटर र पुदिनाको अचार चाहिँ बनिसकेको छ। यता चाहिँ मेरो साग पनि पाक्दैछ है। मेरो साग पनि पाकिसक्यो। हेर्नुहोस् होला, साग पनि भयो मेरो। मैले चिकनको लागि रेडी गरिसकेको छु। मेरो बुढालाई चाहिँ भोक लागेर ऊ वाइ वाइ लिएर बसिरहेछ हो। वाइ वाइ खानुभएको?
हजुर, पुरा भोक लाग्यो नि।
मैले खाना बनाउँदैछु त अन्त।
खाना पर्खिँदा पर्खिँदा भोक लागिसक्यो।
ए, त्यस्तो पो भएको? हुन्छ, त्यसो भए म यो लास्ट यो चिकनको झोल बनाएर चाहिँ खाना खानुपर्छ है।
ओके।
अब चाहिँ तेल गरम भइसकेको छ, यसमा मैले जिरा छोप्दैछु, अन्त तेजपत्ता, राखेको अदुवा लसुन। अब चाहिँ प्याज र हरियो खुर्सानी लगाउँदैछु। यसलाई चाहिँ मजाले चलाउँछु। अब चाहिँ यसमा म हल्दी, नुन, पिसेको जिरा, धनियाँ पाउडर, अलिकति कश्मिरी लाल मिर्च दिएर चलाउँदैछु। अनि टमाटर पनि लगाइसकेँ। अब चाहिँ यसमा म फ्राई गरेको चिकन लगाइदिँदैछु। चिकन चाहिँ अब भइसकेको छ, गरम पानी दिँदैछु। मैले चाहिँ यसमा पानी लगाइसकेको छु। अब यो मजाले बोइल हुन्छ, त्यसपछि चाहिँ म अघि धोएर राखेको साग लगाइदिनेछु। साग दिइसकेर चाहिँ ठुलो आँचमा बोइल हुनु दिन्छु। यहाँ बोइल भइसकेको छ मजाले। मेरो चाहिँ चिकन पनि पाकिसकेको छ। अब म यसलाई बन्द गरिदिन्छु। अब चाहिँ खाना खाने बेलामा फेरि भेट्नेछु। मैले चाहिँ ग्यासमा बसाइसकेको छु। मेरो चाहिँ भात पाक्यो। अब चाहिँ भात पाकिसकेको छ हाम्रो। हामी चाहिँ खाना खान्छु।
हेर्नुहोस्, कुखुराको मासु, मेथीको साग र आलुको सब्जी, अचार अनि हाम्रो सानो मान्छे।
हुन्छ, हामीहरू चाहिँ अब खाँदैछु।
हुन्छ, खाएर भेट्ने छु। खाइसकिसक्यो है, अब चाहिँ भरे बाहिर गएर भेट्ने छु फेरि। हामी आमा छोरी चाहिँ बाहिर गएको। बाहिर आउने बित्तिकै ऊ आन्टी पनि हुनुहुँदो रहेछ है। आन्टीले चाहिँ ग्याल्मोलाई खेलाउनु हुँदैछ है। सानो मान्छे यहाँ चाहिँ यस्तो छ है, नानीहरू खेल्दैछ। यहाँ चाहिँ रोजहरू क्या दामी दामी हुन्छ कि, म तपाईँहरूलाई त्यो रोज भएको टाइममा चाहिँ तपाईँहरूलाई फेरि देखाउने छु। सला पानी पर्ला जस्तो दिन भयो, यसो पानी पर्ला पर्ला जस्तो भयो। म चाहिँ भित्र आएर नानीलाई सुताइदिएँ है। नानी चाहिँ सुत्यो, अब म पनि एकछिन रेस्ट गर्छु अनि तपाईँहरूसँग भरे भेट्छु। हेर्नुहोस् होला, म चाहिँ सुतेर उठिसकेँ है। मेरो बुढा चाहिँ यहाँ ड्युटीबाट आएर जुत्ता पलिस गर्दैछ। उसको लागि चाहिँ म चिया बनाउनु जाँदैछु, चिया बनाएर भेट्नेछु है। मेरो चाहिँ चिया रेडी भइसकेको छ। मेरो बुढा र नानी चाहिँ यहाँ छ। सानो मान्छे आऊ, ग्याल्मो सुतेर उठ्यो मेरो छोरी चाहिँ। अनि उसको पापा चाहिँ यहाँ उसँग खेलिरहेको छ। यहाँ चाहिँ हाम्रो चिया। ओके, बाई बाई, फेरि भेटौँला।
Bye bye.